आज चाहिँ म बजार जान लाग्छु साथीहरू। खाली पुगिसक्यौँ, खाली चाहिँ रोकाउनु भयो। अनि आज पानी पर्ने जस्तो भएर मौसम यस्तो भएको।
मेरो बहिनी
अहिले चाहिँ गाडी यस्तो एक्सिडेन्ट गरेँ म अघिको पनि चाहिँ बजार एरिया
माया तिमीहरू
नजिकै त यस्तो भ्यू देखिने रहेछ कि यो बजारको। मर्निङ साथीहरू, welcome back to my YouTube channel Nikki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइस। हजुरहरूको सामने भ्लग एन्ड भिडियो ल्याएर आइसकेको छु। अनि आज चाहिँ म बजार जान लाग्छु साथीहरू। आज म बजार जान्छु होला, सायद पानी पनि परिरहेछ, हेर्नु न मौसममा पानी पनि परिरहेछ पर्न चाहिँ। अनि के हुन्छ, बाटो कस्तो हुन्छ, भोलितिर झन् बाटो बिग्रेला भनेर चाहिँ म आज जान लाग्छु। अनि अहिले गाडी आउँछन् होला, दुईवटा गाडी आउनु लाग्छन्, दुईवटा गाडीमा चाहिँ एउटाबाट एउटा कुन गाडीमा हुन्छ म त्यो गाडीमा जान्छु। अनि अहिले चाहिँ भित्र कोठाहरू सफा गर्न छ, कोठाहरू मिलाएर जानुपर्ने हुन्छ आज चाहिँ। अनि भोलितिर मम्मी बुवाले गरिहाल्नुहुन्छ। आज चाहिँ म घर भएको बेला चाहिँ म गर्नुपर्छ भन्ने हो। अनि बिहान म नउठ्दै चाहिँ दिदी र भेना चाहिँ गइसक्नुभयो आफ्नो घर, दिदी र भेना। अनि अब म पनि गएपछि घरमा को हुन्छन् बुवा मम्मी अनि काम गर्ने मान्छे। अहिले चाहिँ हामीहरू बसपाट पुगिसक्यौँ। बसपाट नजिकै मान्छेहरू धेरै रहेछन्। अनि दाइ चाहिँ मलाई छोड्न फेरि माथि न, म माथि मालापिठ नजिकै जाने हो। त्यतै फुपू दिदीहरू त्यतै हुनुहुन्छ, फुपूहरू त्यतै, फुपू त्यतै हुनुहुन्छ त। फुपूलाई त चिन्नु भएको छ त हजुरहरूले। फुपूलाई त देखाउँछु मैले कति भइसक्यो। फुपू चाहिँ पहिले नै बजार आइसक्नुभयो, फुपू चाहिँ पढ्नको लागि। अनि म चाहिँ आज आउँदैछु, फुपूलाई देखाउँछु। अनि दाइ चाहिँ फेरि मलाई त्यतै छोडिदिनुहुन्छ, नत्र हिँडेर जानु पर्थ्यो। अनि दाइले आफै छोडिदिन्छु भन्नुभएको छ। छोडिदिएपछि त किनेर हिँडेर जानु, हिँड्दिनँ, त्यही भएर चाहिँ म बसेछु अहिले। उता मान्छेहरू झरिरहेछन्, उता हिसाब गर्नुहुन्छ होला कि पैसा माग्नुहुन्छ होला। अनि पछि गाइस अहिले चाहिँ हामीले अर्को गाडीमा, म अर्को गाडीमा यता आएको थिएँ नि त। अनि सामान चाहिँ अङ्कलले यता ल्याइदिनु भएको थियो। अनि फेरि सामान ल्याएर चाहिँ आइसक्यौँ हामीहरू चाहिँ। यतादेखि माथितिर जान लाग्छ।
मेरो कोठा पर त्यही हेर काली मैले आउनु पर्ने
कहाँ? यतै हो? कहाँ यतै हो कि उता? यो घर?
पर त्यही छ त, पर त्यो घर देख्यो त।
हामीहरू चाहिँ अहिले यताबाट जान लाग्छौँ।
माया तिमीहरू
फुपू आइगयो। आऊ भित्र आऊ, भित्र आऊ।
जाने माथि गाडी
जाने कहाँ जाने हो?
हामी हस्पिटल
बस फुपू आमा बजार आएदेखि बहुत चिल्ली भएछ नि त हो।
अँ फुपू के दामी हुनुपर्छ त।
त्यस्तो होइन कि
मेरो युट्युब फ्यामिली अब तिमीले चिन्दैनन् फुपू, यति राम्रो क्या हो।
हो, त्यस्तो होइन होला क्या।
बजारको आउनुको रहस्य यस्तो राम्रो हुनुको रहस्य के हो फुपू?
होइन, त्यसो केही पनि होइन, म राम्रो बाने राख्नु
दाइ जानु है, राम्रोसँग जानु, हामी त गयौँ।
ल ल राम्रोसँग जानु।
फुपू यो निकालिदिनु त। ल ल दाइ देखिनुहुन्न, उता हुनुहुन्छ।
के अरे
फुपू यो निकालिदिनु।
त्यो ढोका राम्रोसँग आन फुपू, अलिक खोलेर एकदम झ्याप हान है।
होइन जाऊ नाइ केही नै दाइ, यति मात्रै हो। ल जानु है, जाऊ। हामी त अब जान लाग्छ, चटपटे मगाएको थियौँ। अनि यो फुपूहरू सामान हुन्छ। अनि दाइले चाहिँ माथि यो टुलीखेलको माथिल्लो गेटसम्म पुर्याइदिनु भयो। अब हामीहरू चाहिँ जान्छौँ माथितिर। अब चाहिँ हामी यतैदेखि माथि जान्छौँ, हल्का माथिबाट चाहिँ दिदीको कोठा आउँछ, त्यतै राखेर अनि जान्छौँ हामीहरू चाहिँ। ओहो फु तिमी राम्रै भएछौ क्या, तिमी राम्रै आइजान्छौ।
यस्ता मान्छे
आइया हामी चाहिँ अहिले सामान बोकेर आइरहेको छौँ। मैले चाहिँ यता बोकिरहेको छु, फुपूहरूले चाहिँ कहाँ जेब्रा बोकिराख्नु भएको छ। फुपू चाहिँ बजार आएर बल्नु भएको छ, बल्नु भएको छ, चमक सोध्छु अहिले भर्खर। अहिले चाहिँ हामी माथि कहाँ पुगिसक्यौँ, गुम्बा जाने बाटो नजिकै आइसक्यौँ। फुपू हामी तिनजना। अब दिदीको कोठा भेटा होइन, अब दिदी कहाँ हुनुहुन्छ? ए माथि आउनु।
आयो माथि नजिक।
ए उहाँ नै हो तिम्रो
हजुर हजुर उहाँ नै हो, उहाँ देख्नु होला सायद। हामी यति माथि आछौँ। जुम्लाको भ्यू चाहिँ बबाल देखिँदो रहेछ यताबाट चाहिँ। उता आउनुभएको छ हाम्रो सिस्टर।
उही लाग्छ लाग्छ लिन्छु कोठा उही।
ओके यार, उही कहाँ कोठा, उही कहाँ कोठा। हेर्नुहोस् गाइज, यताबाट यस्तो देखिन्छ। हिँड्नु हिँड्नु फुपू। यताबाट चाहिँ भ्यू चाहिँ बबाल देख्दो रहेछ। आज चाहिँ म यतै बस्छु, भोलि चाहिँ म तातो पानी जान्छु। रिबिल कहाँ गयो त?
यता हेर दुई तिन दुईजना
के कौडा एउटै भइकन जुम्लिया जुम्लिया जस्तै मानिन्छन्। मैले पनि झ्याप्पै देख्दाखेरि त्यस्तै लागेको थियो।
एउटै लागेको त्यही भएर।
मर्निङको भ्यू। गुड मर्निङ साथीहरू, मैले चाहिँ बिहानै नै भ्लग स्टार्ट गरिसकेँ। नेक्स्ट डेको भ्लग हो यो चाहिँ। अनि हामी बस्ने ठाउँ नजिकै त यस्तो भ्यू देखिने रहेछ क्या यो बजारको। अनि उता चाहिँ आर्मी ब्यारेक हो, यता चाहिँ यता मान्छेहरू आर्मीहरू छन् नि त, यता चाहिँ आर्मी ब्यारेक हो। त्यता चाहिँ आर्मीहरूको अहिले बिहान बिहान हुन्छ होला तालिमहरू। अनि बिहानको भ्यू चाहिँ यस्तो छ। अनि दिदीले चाहिँ तल कपडा पनि धोइसक्नुभयो, दिदीले चाहिँ बिहानै उठेर। अनि म चाहिँ भर्खर उठिरहेको छु। अब एकछिनपछि म तातोपानी जान्छु होला बजार गएर चाहिँ देखाउँदै गरौँला के कस्तो हुन्छ हजुरहरूलाई। सो गाइज, आज चाहिँ म अब दिदी र म चाहिँ बजार जान लाग्छ मैले। अनि दिदीको हल्का पैसा झिक्न छ अरे। अनि मेरो चाहिँ हल्का काम के हल्का हल्का काम छ, हल्का हल्का काम। अनि त्यसपछि म चाहिँ तातोपानीतिर जान्छु। अनि दिदी माथि कोठा आउनुहुन्छ, अहिले फुपू आउने त भन्नुहुन्छ, के पो भन्नुहुन्छ खै, अहिले आउनुहुन्छ होला सायद मेबी। अहिले हामीहरू गइसक्यौँ कोठादेखि आइसक्यौँ यता चाहिँ। गाइज, फुपूको र मेरो भेट भइसक्यो। आइहुनु फुपू, धेरै पछि आउनु पाएको छ मेरो भ्लगमा।
के गर्ने त, छुट्टिएर बस्नु पर्यो।
छुट्टिएर गाइज, अहिले बजारमा भेट भयो फुपू र मेरो। हल्का एक दुईवटा सामान किन्न छ, अनि सामान किनेर हामीहरू चाहिँ फुपू चाहिँ आफ्नो घर जानुहुन्छ, अनि म चाहिँ आफ्नो ठाउँ तातोपानी गइजान्छु। म चाहिँ अब एकछिनमा गइजान्छु। दिदी चाहिँ आउनुभएको थियो, दिदी चाहिँ गइसक्नु भयो, हामीसँग भेट नभेट्दै। अनि हामीहरू चाहिँ यस्तै डुलिरहेको छौँ अहिले। एकछिन जुत्ता किन्न छ क्या, जुत्ता किनेर जान्छौँ हामीहरू चाहिँ। हामी चाहिँ अब चाहिँ जान लागिसक्यौँ तातोपानीदेखि अटोमा। सो गाइज, म चाहिँ रुम पुगिसकेँ। धेरै दिनपछि कपडाको हालत यस्तो छ, कपडाहरू सबै मिलाउनु पर्ने छ। अनि अहिले सबै कामसाम गर्नुपर्ने, नुहाइ धुवाइ गर्नुपर्ने छ, अति धेरै काम छ। अनि म चाहिँ भ्लग आज यतै इन्ड गर्छु। Do not forget like, comment, share, subscribe गर्नु चाहिँ नछोड्नुहोस्। मिठो चुप्पा।